नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। पाँचौं इस्टर्न टुरिज्म मार्ट सुनसरीको इटहरीमा भोलिदेखि सुरु हुँदैछ। कोशी प्रदेशको पर्यटन प्रवर्धन र विकास गर्ने इस्टर्न मार्टको लक्ष्य रहेको छ। आजको विशेष संवादमा हामी उक्त मार्टको तयारी र समग्र पर्यटकीय क्षेत्रको विकासको बारेमा कुराकानी गर्दैछौँ, जसका लागि आज मसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख हिक्मत सिंह ऐर। आउनुहोस्, उहाँलाई सुरुवातमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? कसरी दैनिकी चलिरहेको छ?
अहिले यो बोर्डको खास गरी हामीले अन्तर्राष्ट्रिय मेलाहरूमा भर्खरै हिजो बर्लिन, त्यसको केही दिन लास्ट विक म आफै लस एन्जलसमा थिएँ। हामी रेगुलरली अहिले अब यो इन्टरनेसनल सेल्स मिसन मेलामा नेपालको प्रतिनिधित्व गर्दै निजी क्षेत्रलाई लगेर सहभागी भइरहेछ। म्याक्सिमम् अहिले अब यो मेलाको समय थियो, त्यसमा अन्तर्राष्ट्रिय स्तरका मेलाहरूमा नेपालले प्रतिनिधित्व गरेर उपस्थित भएको छ। नेपाल बारेमा प्रचार प्रसार नेपालको व्यवसायहरूले B2B गरेका छन्।
अब कोशी प्रदेशमा इस्टर्न मार्टको भोलिदेखि सुरु हुँदैछ होइन?
हजुर, हो।
यसकै अवसरमा यहाँ कोशी प्रदेशको यो सुनसरीमा आइपुग्नु भएको छ। कस्तो हुँदैछ तयारी? अन्तिम चरणमा छौँ हामी, यसको उद्देश्य के हो?
हामीले यसमा यो पाँचौँ संस्करण हो।
सुरुवात गरौँ न यहीँबाट।
पहिला धरानबाट स्टार्ट गऱ्यौँ हामीले र लास्ट इयर पनि हामीले इटहरीमै गऱ्यौँ। यसपालि पनि यहाँका निजी क्षेत्र सबैको सल्लाह, कोशी प्रदेश सरकार, पर्यटन मन्त्रालय, इटहरी नगरपालिका सबैको सब र निजी क्षेत्र खास गरी यसमा पूर्वका 14वटा जिल्लाका प्रतिनिधित्वहरू हुने गरी यहाँका पर्यटन व्यवसायहरूको एउटा समिति बनेर उहाँहरूको समितिले भेन्यूको चयन गरेर इटहरीमा हामी गर्दैछौँ। सम्पूर्ण तयारी भएको छ। लगभग लगभग यसमा भारतका मित्र राष्ट्र भारतबाट आउने हाम्रा टुर अपरेटर, मिडिया पर्सनलहरू यसलाई कभर गर्न 60 प्लस जनाको उपस्थिति हुने हामीले निदो भएको छ। वेस्ट बङ्गाल, सिलगढी, सिक्किम र यता बिहार सबैतर्फबाट यी टुर अपरेटरहरू आउँछन् र विधिवत रूपले हामी भोलि ओपनिङ पनि गर्छौँ प्रदेश सरकारको मान्य मुख्यमन्त्रीज्यूकै उसमा। र यो एउटा भनौँ न, this is the continuity. हामीले यसलाई यो क्षेत्रलाई उजागर गर्न, यो क्षेत्रका पर्यटकीय सम्पदाहरू र व्यवसायहरूको बिचमा एउटा साझेदारी हुने यो एउटा कडी हो। यसले सम्पूर्ण पूर्वाञ्चललाई चिनाउने एउटा राम्रो मौका, अवसर र यसमा अवसर सँगसँगै व्यापारिक गतिविधि हुने हामीले आशा गरेका छौँ।
अब यो यहाँहरूले नै भनिहाल्नुभयो, पाँचौँ इस्टर्न टुरिज्म मार्ट सुनसरीको इटहरीमा हुँदैछ, धेरैजसो इटहरीमै केन्द्रित छ यो।
हजुर हजुर
हामी पर्यटन प्रवर्धनको कुरा गर्छौँ, यहाँहरूको नारा पनि त्यही छ, पर्यटन प्रवर्धन गर्ने र विकास गर्ने उद्देश्य नै राखेको छ होइन?
हजुर।
तर किन खालि हामी सहर केन्द्रित हुन्छौँ? यस्ता पर्यटकीय क्षेत्रहरू त विशेष गरी पहाडी एरिया होइन, त्यस्तो भेगहरूमा अवस्थित छ नि, तर कार्यक्रमहरू चाहिँ किन सहर केन्द्रित हुन्छ?
होइन, कार्यक्रम हजुरले यसलाई यसरी लियौँ, हामीले यो बेलामा सम्पूर्ण प्रदेश त देखाउन सक्दैनौँ हामी। त्यो हुनाले लास्ट इयर पनि हामीले फ्याम ट्रिप पनि गरायौँ र त्यहाँ उपस्थिति भनेको सबै 14वटा जिल्लाबाट आउने व्यवसायहरूले आफ्नो प्रस्तुति त्यहाँ देखाउँछन्। र प्लस लास्ट इयर पनि हामीले के गर्यौँ, कोशी र यो कोशी कोरिडोर र मेची कोरिडोर दुइटैलाई हुने गरी यहाँदेखि फ्याम ट्रिप पनि गरायौँ उहाँहरूको। फ्याम ट्रिप भनेको परिचयात्मक भ्रमण, बसन्तपुर, यहाँबाट उहाँहरूलाई बसन्तपुर, भेडेटार यता यो बाटो लगेर म्याङलोङको बाटोबाट पारी पाँच थर लग्दै इलामबाट तल झारेर मेची क्राउनमा हामीले त्यसको समापन पनि गरेका थियौँ। होल सर्किट नै देखाएका थियौँ। यसपालि पनि हाम्रो यो धरानको एरिया भएर माथिको एरिया देखाएर उदयपुरको एरियालाई कभर गर्ने गरी कार्यक्रम राखेको छ। यो समयमा हामी सम्पूर्ण एरिया त देखाउन सक्दैनौँ, किनकि छोटो समयमा हामीले एउटा, किन उनीहरूलाई जानकारी पनि हुन्छ, तर पनि एउटा नयाँ फ्रेस नयाँ ठाउँ चाहिँ हामी देखाउन खोजिरहेको हुन्छौँ। त्योभन्दा पनि मेन व्यापार हो।
उहाँहरूको एक दुई को प्रपर्टिजहरू यहाँ हेर्छन् उहाँहरूले। यहाँ प्रपर्टिज खास गरी ठुला होटलहरू, यिनीहरूको कस्तो उपस्थिति, कस्तो छ व्यवस्थाहरू, यो सबै देखेर उहाँहरूलाई प्याकेज बेच्ने हो। प्याकेज बेचेर मलाई लाग्छ एउटा माहौल बनाउने होल एरियालाई, पूर्वाञ्चलका हाम्रा सेवा सुविधाहरूको त्यहाँ प्रेजेन्टेसन, प्यानल डिस्कसन लगायतका विभिन्न कार्यक्रमहरू हामी गर्छौँ, जसले कि उहाँलाई पुरै सम्पूर्ण पूर्वाञ्चलको एउटा झझल्को दिएर ती व्यवसायहरू माध्यमबाट र त्यहाँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू पनि हुन्छन्, त्यसलाई कभर गरेर होल इस्टर्न रिजनलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा, पर्यटकीय सम्भाव्य क्षेत्रको रूपमा हामी देखाउने प्रयास गर्छौँ।
अब कोशी प्रदेशमै पाँचौँ इस्टर्न टुरिज्म मार्ट हुँदैछ होइन? यो 5 पटक भइसक्यो यहाँनिर भएको।
हजुर हजुर।
यो कार्यक्रमहरूको प्रभावकारिता चाहिँ कुन कुन क्षेत्रमा कसरी देखिरहेको छ त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यो त पर्यटन व्यवसायहरूले यसले राम्रो इम्प्याक्ट, उहाँहरूको व्यापारमा राम्रो असर परेको, उहाँहरूसँग नयाँ नेटवर्किङ भएको, उहाँहरूकै इच्छाले, त्यही कारणले उहाँले कन्टिन्युटी दिइरहनु भएको छ, उहाँ लागिरहनु भएको छ। त्यसका एउटा सकारात्मक पक्षहरू, नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ प्याकेजहरू दिने कुरा भएको छ। मलाई लाग्छ यसले एउटा सिनर्जी होल एरियामै चिनाउने प्रयास गरेको छ हामीलाई, पूर्वाञ्चललाई। मलाई लाग्छ यसलाई अझ विस्तृत रूपले यदि हामीले लगेर जाने हो भने होल रिजनलाई यो नेपालको हाम्रो सबभन्दा ब्युटिफुल पार्ट भनौँ, सर्वोच्च शिखर सगरमाथादेखि लिएर केचना कवलसम्मको लोएस्ट पार्ट रहेको एरिया, डाइभर्सिफाई भएको यो सम्पूर्ण प्रडक्ट, उता ताप्लेजुङदेखि लिएर सङ्खुवा सभाको मकालु बरन र बिचको मिड हिलको ग्रेटर हिमालयन ट्रेल र यो बिचमा मुन्दुम ट्रेल, यी विभिन्न सम्पदाहरू देखाउने एउटा राम्रो अवसर हो। र मलाई लाग्छ यसले अहिले गतिविधिहरू बढेका छन्। अब यसलाई गतिविधि भन्दा पनि यहाँले त्यहाँ ठुलो इन्भेस्टमेन्ट भएको छ र भारतीय पर्यटकलाई यहाँ ल्याउने अलि, किनकि छिमेकी मित्र राष्ट्र भारतको पनि इकोनोमी राम्रो भएको छ, उहाँलाई नेपालभित्र आउने र सहजीकरण गर्ने उहाँहरूको अहिले प्रदेश सरकारले पनि नीति बनाएको छ।
हो।
नीतिवतमै 2081 यो आवागमनको नीति पनि बनाएको छ, त्यसलाई कार्यान्वयन गर्ने हो भने र प्लस अहिले प्रदेश सरकार एउटा एग्रेसिभली मलाई लाग्छ पर्यटन क्षेत्रमा पूर्वाञ्चलको कोशी प्रदेश लागेको छ। 2082 को भ्रमण वर्षको घोषणा गरेको छ, 10 करोड रुपियाँ छुट्याएर कार्यक्रमहरू गर्ने उत्सुकता देखाएको छ। त्यसमा नगरपालिका, पर्यटन बोर्ड लगायत सबैले त्यसमा सहयोग गर्ने र एउटा समग्र पूर्वाञ्चललाई एउटा उत्कृष्ट गन्तव्यको रूपमा, उत्कृष्ट पर्यटकीय सम्भाव्य क्षेत्रको रूपमा हामीले देखाउन सक्छौँ जस्तो लाग्छ मलाई।
यहाँले भनिहाल्नुभयो ठुलो लगानी खर्चिएको छ प्रदेश सरकारले पर्यटन प्रवर्धनको क्षेत्रमा।
हो हो हो
अनि अर्को कुरा पनि भन्नुभयो सगरमाथा, नेपालको सबैभन्दा सर्वोच्च शिखर सगरमाथादेखि केचना कपालसम्मको क्षेत्र पनि यही कोशी प्रदेशमा छ होइन?
हो हो।
यहाँको नजरमा कोशी प्रदेश अन्य प्रदेशहरूको तुलनामा कहाँ छ पर्यटनको क्षेत्रमा?
अब मैले अघि नै भनिसकेँ, अब एभरेस्ट रिजन सबभन्दा बढी आउने पर्यटक भनेको हाम्रो एभरेस्ट रिजनमै छ होइन, त्यो यही क्षेत्रमा पर्छ। अब मिड हिलको पछिल्लो क्रममा यहाँ हेर्नुहुन्छ भने मुन्दुम ट्रेलमा निकै पर्यटकको चाप बढेको छ। यसमा आन्तरिक पर्यटक पनि होला र अब पूर्वमा लिनुहुन्छ भने इलामको एरिया त्यो त अत्यन्त रमणीय र धेरै नेपालीहरूले पुगिसकेको गन्तव्य र निरन्तर उनीहरूको लिस्टमा रहेको गन्तव्य र साथै माथि पाथिभरा माताको एरियामा भ्रमण हुने र यो तराईको रिजनमा कोशी टपु, अर्जुनधारा लगायत यी बिचमा भएका हाम्रो धार्मिक स्थल बराह क्षेत्र, धरानको विजयपुर डाँडामा अवस्थित हाम्रा धार्मिक मन्दिरहरू, मलाई लाग्छ यी सबै गन्तव्यहरूमा आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरू, भारतीय पर्यटक खास गरी को निकै चाप छ र पछिल्लो क्रममा यो बढ्दो पनि छ।
हो।
तर यसलाई अझ व्यवस्थित तरिकाले लगेर यसको क्वान्टिफिकेसन गर्न सक्यौँ भने, यसको ठ्याक्कै नम्बर हामीले बर्डरबाट यसको नम्बरहरू लिन सक्यौँ भने एउटा प्रयास चाहिँ पहिला हामीले टुरिज्म बोर्डले पनि सबै नाकाहरूबाट छिरेका गाडीहरूको उ गरेको थियौँ हामीले, त्यसको टेबुलेसन गरेका थियौँ। मलाई लाग्छ 19मा गरे हो हामीले। त्यसले पनि लगभग लगभग 15 लाख पर्यटक छिरेको या गाडीबाट भित्रिएको आएको देखिएको थियो।
भित्रिएको।
मलाई लाग्छ यसलाई निरन्तर त्यसलाई पनि हेर्ने हो भने र प्लस आवाजात यो गाडीको उनीहरूको अलिकति मुभमेन्टलाई इजी गरिदिने हो भने इन्डियन टुरिस्टको ठुलो चाप आउन सक्छ यो एरियामा। किन धार्मिक हाम्रा साझा धार्मिक आस्थाका केन्द्रहरू छन्, चाहे त्यो शक्ति केन्द्र, शक्ति सर्किटहरू लिउँ, मध्य प्रदेश र हाम्रा विभिन्न शक्ति छन् क्षेत्रहरू, मलाई लाग्छ त्यसले पनि देखाउन सक्छ। र यो बिचको जो अहिले मुन्दुम ट्रेलको जो एरियाको डेभलपमेन्ट र ग्रेटर हिमालयन ट्रेलको लोवर ग्रेटर हिमालयन ट्रेल र कञ्चनजङ्घा बेस क्याम्प लगायतका यी क्षेत्रमा पनि हामीहरूले अझ आकर्षण अझ यसलाई प्रचार प्रसारमा ल्यायौँ भने मलाई लाग्छ अझ पर्यटक बढाउन सकिन्छ सहज रूपले। फेरि ठुलो लगानी छ अहिले। यहाँ मैले यहाँ देख्दाखेरि यत्र 5 स्टारहरू खुलेका छन्, नयाँ खुल्ने क्रममा छन्। त्यो हुनाले निजी क्षेत्रले ठुलो लगानी लगाएको छ। यसमा राज्यले पक्कै नै प्रदेश सरकार र केन्द्र सरकारले उहाँहरूको विशेष रूपले उहाँहरू प्रचार प्रसार गर्न सकियो भने यसले बेनिफिट चाहिँ डेफिनेटली दिन्छ।
सरकारको लगानी व्यवसायिक केन्द्रित मात्रै भएको हो कि हामीले हाम्रा पर्यटकीय क्षेत्रहरू पनि देखाउन सकिरहेका छौँ अन्तर्राष्ट्रिय स्तरमा? के पाउनुभयो यहाँले? भर्खरै पनि भन्नुभयो म भर्खरै मात्र बाहिरबाट आएको हो नेपाल, होइन, यही कार्यक्रमको लागि अझ यहाँ इटहरीमा हुनुहुन्छ। कसरी यो पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले कसरी देखाउन सकिरहेका छौँ? लगानी व्यवसाय केन्द्रित मात्रै भएको हो कि के अनुमान गर्न सकिन्छ?
होइन, लगानी केन्द्रित अब त्यो त ठिक भन्नुभयो तपाईँले, यो ठुलो निजी क्षेत्रको ठुलो लगानी छ होइन, त्यसमा राज्यले भन्दा पनि निजी क्षेत्रले लगानी गरेको छ। अब त्यो उहाँहरूको निजी क्षेत्रको लगानीलाई हामीले सघाइदिने, उहाँहरूको प्रमोसन बिजनेसलाई प्रमोट गरिदिने त्यो काम चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा गरेका छौँ। मित्र राष्ट्र भारतको विभिन्न ठुला मेलाहरूमा सहभागी भएर उहाँहरूलाई लगेर हामीले प्रस्तुति गरेर नेपाललाई चिनाउने प्रयास गरेका छौँ। उहाँहरूको व्यापारको माहौल बनाएका छौँ। अन्तर्राष्ट्रिय रूपमा पनि युरोप, एसिया र अमेरिका ती गन्तव्यहरू जो कि म्याक्सिमम् हाम्रा पर्यटकहरू अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछन्, उहाँहरूलाई पनि हामीले त्यो जोड्ने एउटा माध्यमको रूपमा बोर्डले गरेको छ काम, नेपाल पर्यटन बोर्डले निजी क्षेत्रकै अगुवाईमा। त्यो हुनाले यो कार्य भएको छ। तर अब रिजनल वेमा रिजनल मार्केट मैले खास गरी भारतको पूर्वाञ्चल, यता सिलगढी आसामको एरिया र त दक्षिणमा यता बिहार र पूर्वाञ्चलसँग जोड र वेस्ट बङ्गाल, यो क्षेत्रलाई हामीले जोडेर प्रमोसनका केही कार्यक्रमहरू थप्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसलाई निरन्तरता दियौँ भने त्यो पर्यटकलाई हामी यहाँ ल्याउन सक्छौँ, छिमेकीको पर्यटकलाई ठुलो ठुलो।
हाम्रो दुईटा छिमेकी राष्ट्रहरू चीन र भारत होइन, अत्यन्त ठुलो जनसङ्ख्या भएको राष्ट्रहरू हो नि त।
हजुर, हो हो हो।
यसको कति प्रतिशत जनसङ्ख्या अथवा कति प्रतिशत पर्यटकहरू चाहिँ नेपालभित्र आउन सकिरहेको अवस्था छ, के छ तथ्याङ्क?
होइन, यसमा त अहिले हाम्रो पहिलो नम्बरमा त इन्डियन नै हो पर्यटक आउने, दोस्रोमा अब दोस्रोमा अहिले यो वर्ष लास्ट इयर मात्र ऊ आयो, चाइना र अमेरिकामा त्यो डिफ्रेन्स आइरहेको हुन्छ। कुनै बेला चाइना छ बढी, मलाई लाग्छ गएको महिनामा अमेरिकनहरूको बढी सङ्ख्या छ। त्यो यो चाइना पनि सेकेन्डमै हो यसपछिको उसमा, र तर मेन म्याक्सिमम् हाम्रो पर्यटक आउने भनेको इन्डियाबाटै हो। र तर बाइल्यान्डको हाम्रो टेबुलेसन गरेका छैनौँ हामीले। बाइल्यान्डको आउने, गाडीबाट आउने, निजी पहलमा आउने तिनीहरूको हामीले यो बाई एयरको मात्र मैले यो कुरा राखेका छौँ हामीले। त्यो हुनाले बाइल्यान्ड आउने पर्यटकहरूलाई पनि हामीले टेबुलेसन यिनीहरूको लगत राख्ने हो भने एउटा ठुलो मार्कामा देखिन्छन्। तर उहाँलाई त्यो लगत राखेर मात्र भएन, सुविधा दिएर राम्रो तरिकाको उहाँलाई एउटा माहौल, जस्तै इटहरी अब तिनीहरूले थ्रु बिहारबाटै आयो भए पनि तिनीहरूले हाम्रो पहाडसम्मको मेचीको यो कोरिडोरमा, कोशीको कोरिडोरमा मजाले घुम्न सकुन्, किनकि हाम्रा सडकहरूमा राम्रो तरिकाले उहाँले जान सक्छन्, हाम्रा राम्रा होटलहरू बनेका छन्। मलाई लाग्छ यसले एउटा समग्र रूपले एउटा माहौल बनाउन सक्छ। आफ्नै गाडीबाट उनीहरू घुम्न सक्छन्।
तर अब त्यही हो, यसलाई सहजीकरण बोर्डरमा गरिदिनु पर्यो।
सुरक्षाका कुराहरू होलान्।
बोर्डरमा सुरक्षाभन्दा पनि सहजीकरण, अब सुरक्षाको त प्रत्याभूति हाम्रो छँदैछ, सरकारले ठाउँ ठाउँमा राम्रै गरेको छ, तर तिनीहरूलाई सरल तरिकाले ठाउँ ठाउँमा चेक गरेर ह्यारेस नपारेर अलिकति राम्रो माहौल दिएर हामीले गर्ने हो भने तुरन्तै एउटा नयाँ माहौल आउँछ। र विशेष गरी अहिले भनौँ न इन्टरटेनमेन्ट बिजनेसकै लागि होला, तराईको हाम्रो यहाँदेखि मेची नगरसम्मको उसमा नयाँ नयाँ होटल आउने क्रम छन्।
हो।
र वेडिङ अहिले अब हामीले देख्दाखेरि इन्डियाको ठुल्ठुलो वेडिङहरू पनि हामी यहाँ ल्याउन सक्छौँ। र वेदरमै हेरिहाल्नुहोस्, एकैछिनमा कति फरक छ हाम्रो माथिको भेडेटार र हिलेको एरिया, त्यस्तै इलामको र कन्यामको एरिया। त्यो हुनाले यसो हामीसँग भएको एउटा नेचुरल ब्युटी, नेचुरल जो क्लाइमेट छ त्यो अत्यन्त अतुलनीय छ, इन्क्रेडिबल छ म भन्छु। त्यो कुरालाई हामीले बढीभन्दा बढी हाइलाइट गरेर इन्डियामा प्रचार गर्ने हो भने त मलाई लाग्दैन यसलाई हामीले धेरै टाढा जानुपर्छ।
अब नेपाल चाहिँ बहुसंस्कृति बहुधार्मिक भएको राष्ट्र भनिरहेका छौँ, हामीसँग सत्कार संस्कार आफ्नै किसिमको छ भनिरहेका छौँ। फेरि बाहिर के पनि छ भने हामी पर्यटकहरूलाई चाहिँ सत्कार गर्न सक्दैनौँ भन्ने एउटा योलाई के भन्ने तथ्य भन्ने के भ्रम भन्ने के पाउनु भएको छ? यहाँले यही क्षेत्रमा काम गरिरहनु भएको छ।
होइन, त्यस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, अब यो सत्कारको हस्पिटालिटीमा त नेप्लिज हस्पिटालिटी एउटा त्यो वार्मनेस जो हुन्छ त्यो नेपालीमा राम्रो छ। त्यो मैले अरूको नाम नलिउँ, अरूभन्दा हामी धेरै राम्रा छौँ। अरू अरू चिसो हुनसक्छ, तर हामीहरूको नेपालीहरूको एउटा त्यो हाम्रो मौलिक नेचर नै हो। त्यसले हामीलाई जहाँ गाउँघरतिर या सहरमै पनि राम्रो हामीले हस्पिटालिटी दिएको छौँ। अब यसमा पक्कै नै केही काहीँ अपवादको कुरा हुन सक्छन्, तर मलाई लाग्दैन यो हामीले नेपालीहरूको एउटा राम्रो अहिले सबभन्दा बढी नै उनीहरूलाई सोद्धाखेरि तपाईँले पाउनु नै के हुन्छ भने the people, के तपाईँले नेपालमा के राम्रो लाग्यो त भन्दा the smiling, the very kind, always helping people नै भन्छन्। हामीले यो ऊ पनि गरेका थियौँ, यसबारेमा उनीहरूको फिडब्याक पनि लिएका थियौँ, त्यसमा त्यही पाएका छौँ हामीले। मलाई लाग्छ यो यसमा त प्रब्लम छैन, तर पूर्वाधार पक्कै हो। सडकको कनेक्टिभिटीमा अलिकति अझ किन गाडीहरूलाई सहज रूपले आवागमन गर्न पाउने, एयर कनेक्टिभिटीमा अलिकति उनीहरूले रिजनल मार्केटबाट अब कलकत्ताबाट पनि हामी डाइरेक्ट यहाँ विराटनगर आउनु पायो भने ठुलो एमाउन्टमा मान्छेले आउँथ्यो होइन।
हो।
आज भारतले एउटा एभिएसनमा एउटा राम्रो जम्प गरेको छ। हरेक 5 लाखको जनसङ्ख्याभन्दा माथिको उसमा एउटा ठुलो एयरपोर्ट बनाउने उनले लक्ष्य राखेको छ। आज तल यसै क्रममा हेर्ने हो भने यता पूर्वाञ्चलका उसमा पनि उनीहरूका एयरपोर्टहरू बनेका छन् होइन। तर हामीलाई कलकत्तैबाट पनि हाम्रो डाइरेक्ट फ्लाइट हामी आफ्नै नेपालमा यहाँ डाइरेक्टली विराटनगरमा झार्न सक्यौँ भने, यो कनेक्टिभिटी दिन पायौँ भने यता बिहार पटनाबाट तल दरभङ्गाबाट, दरभङ्गामा पनि नयाँ एयरपोर्ट बनिएको छ, त्यहाँबाट हामीले यहीँ डाइरेक्ट ल्याउन सक्यौँ भने यो होल एरियालाई नै हामीले एउटा कनेक्टिभिटीमा जोड्न सक्छौँ। मलाई लाग्छ त्यो कुरामा पनि हामीहरूले अब सरकारले हाम्रा भएका एटिआरहरू छन्, जहाजहरू छन्, उनीहरूलाई पनि जोडेर ठुलो जहाज नभए तापनि ती एटिआरबाट पनि हामी रिजनल एउटा कनेक्टिभिटी दिन सक्छौँ। त्यो सम्भावना रहेको क्षेत्र छ। यसमा सरकारले साँच्चै नै यो 2082मा जुन प्रकारको घोषणा गरेको छ प्रदेश सरकारले, यसमा सङ्घीय सरकारले पनि यसमा विशेष ध्यान दियो भने मलाई लाग्छ हामीले यो रिजनल मार्केट पनि जोड्न सक्यौँ भने ठुलो एमाउन्टमा हामी पर्यटकको आवागमन गर्न सक्छौँ। आज बङ्गालको टुरिस्ट डाइरेक्ट नैनीताल पुग्छ, किनकि उसको काठगोदामसम्मको बाघ एक्सप्रेस कलकत्ताबाट सिधै काठगोदामसम्मको उनको जोडिएको छ।
हो।
त्यहाँ बस्यो भने सिधै उसले आज कुनैले त्यहाँ ट्रेनमा बस्यो भने अर्को दिन बिहान कहाँ पुग्छ ऊ? काठगोदाम पुग्छ र नैनीताल घुमेर आउँछ। छेउमै रहेको दार्जिलिङमा ठ्याक्कै जान्छ माथि, एउटा गाडी लिएर बिहान गएर आफ्टरनुनतिर पुगिहाल्छ माथि। त कनेक्टिभिटीको ठुलो इम्प्याक्ट, मैले जस्ट इक्जाम्पल मात्र दिएको हो। अब त्यो हामीले हेर्न सक्यौँ भने कलकत्ताबाट डाइरेक्ट बङ्गलादेश नजिक छ होइन, बङ्गलादेशको माथिल्लो एरिया चिटगाउँ या माथिल्लो एरियाबाट हामी कनेक्टिभिटी तुरन्तै गर्न सक्यौँ भने हाम्रो भद्रपुरमै ल्याउन सक्यौँ या ठिक छ यहीँ विराटनगरमै जोड्न सक्यौँ भने त्यो कनेक्टिभिटीले पनि मलाई लाग्छ एउटा थप हाम्रो यो एरियालाई चलायमान बनाउन प्रयास गर्छ जस्तो लाग्छ।
पर्यटन प्रवर्धनको क्षेत्रमा अब यसको विकास र प्रवर्धन गर्ने कुराहरूमा नेपाल सरकारले साँच्चै नै यो जिरो लेभलदेखि नै काम गर्न सकिरहेको छ, के लाग्छ यहाँलाई? जस्तो यहाँ आफै पनि पर्यटन बोर्डको प्रमुख हुनुहुन्छ, निमित्त प्रमुख हुनुहुन्छ होइन, गरिरहेको छ जस्तो लाग्छ, स्वीकार्नुहुन्छ?
होइन, हामीले अब हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय प्रचार प्रसार र ऊ मात्र होइन, हामीले देशका पर्यटकीय स्थलहरूको पूर्वाधार विकासमा हामीले साझेदारी गरेका छौँ। पूर्वदेखि पश्चिमसम्मका सबै हिमालीदेखि तराईसम्मका प्रोडक्ट एरियाजमा एउटा सपोर्टिङ रोल खेलेका छौँ हामीले। विशेष गरी स्थानीय सरकारलाई सबल बनाउन स्थानीय सरकारको साझेदारीमा हामीले कार्यक्रमहरू गरेका छौँ। त्यस्तै उत्सव महोत्सवमा हामीले सपोर्ट गरेका छौँ। त्यस्तै जनशक्तिको तालिमहरूमा हामीले गरेका छौँ। अब हामीले खालि प्रचार प्रसार अन्तर्राष्ट्रिय रूपमा यसको व्यापक प्रचार प्रसार मार्केटिङ मात्र होइन, त्यसको सप्लाई साइडलाई पनि तयार गर्ने काममा हामीले सहयोग गरेका छौँ। तर पछिल्लो क्रममा पहिला हामीले जीबीसँग हामीले काम गर्थ्यौँ भने पछिल्लो क्रममा हामीले स्थानीय सरकार सँग गरेका छौँ। स्थानीय सरकारले पनि एउटा पर्यटकीय रूपमा आफ्नो गन्तव्यलाई चिनाउने, आफ्नो भएका सम्पदाहरूमा लगानी गर्ने काम गरेका छ भने त्यहाँ सहयोग पक्कै गरेका छौँ हामीले। तर त्यसले बेनिफिट चाहिँ निजी क्षेत्रले पाओस्, त्यो बेनिफिट कुनै चिज बनाउँदाखेरि त्यो हाम्रो त्यो लक्ष्य चाहिँ त्यही हो।
पर्यटन व्यवसायीहरूको महत्त्वपूर्ण हात हुन्छ होइन पर्यटन प्रवर्धनका लागि। जे होस् पर्यटन व्यवसायीहरूलाई तालिम दिने कुराहरूमा देखि लिएर पर्यटन व्यवसायीहरूको पनि स्तरोन्नतिको कुराहरूमा चाहिँ सरकारले कतिको ध्यान दिइरहेको छ, कस्ता कामहरू गरिरहेका छन्?
होइन, हामीले मैले अघि नै भने नि, हामीहरूले विभिन्न पर्यटन व्यवसायसँग आवश्यक तालिमहरूमा पर्यटन बोर्डले साझेदारी गरेको छ। त्यसमा निजी क्षेत्रको पनि लगानी, स्थानीय सरकारको पनि लगानी र बोर्डको पनि लगानी, टाइपेटेड रूपमा हामीले काम गरेका छौँ। र यो पूर्व पश्चिम सबै 6-7 हाम्रो जति पनि सातै प्रदेशमा हामीहरूले निजी क्षेत्रलाई उहाँलाई आवश्यक पर्ने तालिमहरूमा हामीले सघाएका छौँ। त्यस्तै उत्सव महोत्सवहरू, सेमिनारहरू, पर्यटनमा प्रत्यक्ष रूपले लाभ दिने ती कार्यक्रमहरूमा पर्यटन बोर्डले साझेदारी गरेका छन्। तर अब त्यसलाई मुख्य रूपले एउटा ठुलो रूपले सोकेस गरौँ, प्रदेशलाई नै चिनाउँ भनेर हामीले यो लगभग 5-7 वर्षदेखि 5-6 वर्षदेखि मार्टको अवधारणा ल्याएका छौँ हामीले।
हो।
मार्टको अवधारणामा यो पाँचौँ हामी इटहरीमा गर्दैछौँ होइन, कोशी प्रदेशलाई रिप्रेजेन्ट गर्ने गरी होइन। त्यस्तै हामी यसपछि मध्य प्रदेशमा रिप्रेजेन्ट हुने गरी मध्य प्रदेशको लागि पनि हामीले मिट राखेका छौँ त्यहाँ B2B गराउनलाई। त्यस्तै पश्चिममा हामीले उसमा वाइल्ड वेस्ट ट्रायङ्गलको रूपमा लुम्बिनी र कर्णालीलाई झल्काउने गरी नेपालगञ्जमा राखेका छौँ। त्यस्तै बुद्धिस्टहरूको ठुलो सम्मेलन जस्तो गर्नलाई BITM हामीले लुम्बिनीमा गरेका छौँ, गर्ने प्रस्ताव छ हाम्रो कार्यक्रम। र त्यस्तै सुदूरपश्चिमलाई चिनाउनलाई फार वेस्ट ट्राभल मार्ट भनेर हामीले सुदूरपश्चिमको सबै पर्यटन व्यवसायहरूलाई समेट्ने गरी र त्यो क्षेत्रलाई उजागर गर्न गरी यो ठुला मार्टहरू हामीले गरेका छौँ। 4-5वटा ठुला मार्टहरू गर्छौँ र तालिमहरू सँगसँगै पूर्वाधारका कुराहरू मैले अघि नै भनिसकेँ। जस्तै अब म गत वर्षकै कुरा गरौँ, तपाईँ सङ्खुवा सभाकै हुनुहुन्छ, हामीले शिवधारामा त्यो रेस्टिङ प्लेस बनाएर केही हेल्प गरेका छौँ र स्थानीय सरकारसँग त्यो साझेदारी गरेका छौँ हामीले। त्यस्तै पूर्व यो पश्चिम जति पनि हाम्रा मिड हिलका जो गन्तव्यहरू छन् त्यसमा विभिन्न ठाउँहरूमा हामीहरूले सामुदायिक भवनहरूमा, होमस्टेका भवनहरूमा त्यस्ता सहयोग गरेको छौँ हामीले। तर
अब पर्यटनको प्रवर्धन गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ अहिले हामीले यसो हेर्दाखेरि यो होमस्टे सञ्चालन गर्ने व्यवसायीहरूले पनि पुर्याएको हो कि भन्ने महसुस गर्न सक्छौँ होइन? के छ नेपालमा अवस्था? पछिल्लो समय त होमस्टे खोलिने क्रमहरू एकदमै धेरै तीव्र रूपमा भइरहेको छ।
अब यस्तो छ, यो क्रम हामीहरूले सिरुबारीबाट स्टार्ट गरेको हो।
उहुँ,
त्यसमा सुरुकै क्रममा म पनि, मेरो पनि 25 वर्ष भयो काम गर्दाखेरि बोर्डमै, र सुरुको क्रममै हामीले घले गाउँ गऱ्यौँ नै।
उहुँ,
सिरुबारीमा पहिले 98मा स्टार्ट भएको थियो, त्यसलाई कन्टिन्युटी हामीले दियौँ घले गाउँबाट।
उहुँ,
त्यसपछि हामीले इलामको श्रीअन्तुमा गऱ्यौँ र विभिन्न ठाउँमा त्यो गर्दै हामीले यो लगभग अहिले तपाईँले हेर्नुहुन्छ भने देशभरि नै होमस्टे लगभग 1550 जति को एउटा आकलन छ, तर त्योभन्दा माथि नै होला जस्तो लाग्छ मलाई।
उहुँ, हो, उहुँ, उहुँ,
यसको सङ्घहरू पनि बनेका छन्, महासङ्घ बनेका छन्।
हो,
उहाँहरूले एउटा गाउँलाई, आफ्नो गाउँलाई, आफ्नो सभ्यतालाई, आफ्नो संस्कृतिलाई, आफ्नो खानपिनलाई, आफ्नो रहनसहनलाई, आफ्नो मौलिकतालाई चिनाउनुमा होमस्टेको राम्रो यो मिड हिलको मैले देख्दाखेरि तराईमा पनि छन् विभिन्न डिप्राइड हाम्रो समुदायहरू, थारू जाति लिएर मुसहर सबै यिनीहरूले पनि यस प्रकारका यी होमस्टेहरू पनि छन्।
उहुँ, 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 उहुँ,
यसले एउटा मौलिकता थपेको छ नेपालको, एउटा एक्सपिरियन्समा, एउटा बेटर एक्सपिरियन्समा नेपाललाई चिनाउन with a exclusively for the village, exclusively a remote area of Nepal, त्यो देखाउनमा एउटा राम्रो यसले पहल गरेको छ होमस्टेले।
हो, उहुँ, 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 उहुँ,
यसले समग्र ग्रामीण परिवेशलाई, चाहे त्यो हिमाली होस्,
हो, उहुँ,
मध्य पहाडी होस् या तराई होस्, ग्रामीण परिवेशलाई झल्काउने, ग्रामीण परिवेशलाई एउटा सबल बनाउने एउटा अभियानकै रूपमा भन्दाखेरि पनि
उहुँ, उहुँ,
अर्को नलाग्ला यसमा अर्थ, तर यसले राम्रो एउटा पहल ल्याएको छ।
उहुँ,
म नेपालको मौलिकता हो यो, फेरि एनडिजिएस छ, यसलाई कसरी रिप्लिकेट गर्नु सक्दैन होइन।
हो, उहुँ, उहुँ,
यो होमस्टे राम्रो काम भएको छ, तर अब यसलाई अझ अब यसलाई व्यवसायीकरण गर्नुपर्छ जस्तो लाग्छ।
हो,
एउटा चरण पास गरेपछि त्यसको मोर मार्केटिङ र मोर व्यवसाय र मोर एक्टिभिटिज थप्नुपर्छ जस्तो लाग्छ मैले त्यसमा।
उहुँ, उहुँ,
त्यो हामीले गराउने कोसिस गरेका छौँ। यसपालि पनि केही तालिमहरू थपेका छौँ हामीले, उनीहरूलाई अझ अब यसलाई कसरी त्यहाँ एक्टिभिटिज थप्ने, कसरी अझ यसलाई मोर एट्र्याक्टिभ बनाउने, एउटा भनौँ न एउटा गाउँको एउटा एक रातको खानपिन र त्यो साङ्गीतिक कार्यक्रमले मात्र होइन, त्यसको गाउँको वरिपरिका हुने एक्टिभिटिजमा पनि संलग्न गराएर पर्यटकलाई अझ 2-4 दिन त्यसलाई उनीहरूको बसाइ एक्सटेन्ड गर्ने हो, त्यो लाइनमा पनि हामी सोचेका छौँ।
उहुँ, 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 लम्ब्याउन सक्ने। उहुँ, उहुँ,
होमस्टे हाम्रो नेपालको एउटा जस्तै भनौँ न राष्ट्रिय निकुञ्जहरू नेपालका युनिक प्रडक्ट हुन् भने होमस्टे पनि युनिक प्रडक्ट नै हो।
उहुँ। फेरि त्यही कुरामा फर्क्यौँ, इस्टर्न मार्टकै कुरा होइन, कोशी प्रदेशमा जुन चाहिँ भोलिबाट सुरु हुन गइरहेको छ।
हजुर,
कोशी प्रदेशमा पर्यटन वर्ष 2082 भनेर तयारी पनि थालिएको छ, तयारी पनि भइरहेकै छ।
हो,
किन आवश्यक भयो कोशी प्रदेश पर्यटन वर्ष र इस्टर्न मार्टसँगै? यो त कति पनि समयको अवधि ग्याप भएन नि, जस्तो इस्टर्न मार्ट भोलिबाट हुँदैछ, हामी फागुनमा छौँ, अब फेरि कोशी पर्यटन वर्ष भनेर 2082मा सुरु हुँदैछ।
होइन, त्यो होइन, यो पर्यटन बोर्डले निरन्तर गरिरहेको काम हो।
उहुँ,
इस्टर्न ट्राभल मार्ट सरकारले, स्थानीय सरकारले लिएको नयाँ त्यो अनुभूति, नयाँ प्रकारले आफूलाई प्रदेशलाई चिनाउने जो प्रयास हो त्यो अत्यन्तै सराहनीय छ।
उहुँ, उहुँ,
त्यो हामीले त्यसको कुनै फरक छैन। हेर्नुहोस्, किन यो पनि व्यापारीलाई बोलाउने हो हाम्रो, पछि त्यो सालभरि चिनाउने नै हो, त्यो क्रममा पनि बोलाउँछौँ हामी।
उहुँ, उहुँ, उहुँ,
त्यो क्रममा पनि नेपाल पूर्वाञ्चललाई चिनाउने खास गरी एउटा राम्रो महत्त्वपूर्ण कार्यक्रम हो त्यो।
उहुँ,
त्यसमा पनि पर्यटन बोर्ड पनि सहयोग हुन्छ र त्यसले पक्कै नै यो पूर्वाञ्चललाई एउटा राम्रो प्लेटफर्म दिन्छ मलाई जहाँसम्म लाग्छ चिनाउनमा।
उहुँ,
र यो जो हामीले पाँचौँ इस्ट ट्राभल मार्ट जो गर्दैछौँ हामी, यसले त निरन्तरता हो, यो कामको निरन्तरता हो।
उहुँ,
व्यवसायहरूको एउटा अठोट, व्यवसायहरू बिचमा एउटा कन्फिडेन्स लेभल, एक आपसमा हुने कन्फिडेन्स लेभल बढोस्, व्यापार होस्, यसलाई एक आपसमा नयाँ नयाँ सेवाहरू के बढेका छन्, प्राइजमा के भेरिएसन आएको छ, के नयाँ थप सुविधा दिन सकिन्छ, के अट्र्याक्सन दिन सकिन्छ भनेर एउटा साझेदारीको एउटा यो पहल हो।
उहुँ, उहुँ,
देशभित्र पनि हुन्छ र रिजनल मार्केट पनि हुन्छ। देशका साथैवटा प्रदेशका साथीहरू पनि आउँछन् र रिजनल मार्केटका पनि टुर अपरेटर, मिडिया सबै आएर यसलाई एउटा उत्सवको रूपमा होल एरियालाई नै चिनाउने एउटा माहौल, एउटा एक आपसको भेटघाट, एक दोस्राको देखाउने कुरा मलाई लाग्छ यसले समग्र होल एरियालाई चिनाउन 14वटा जिल्लालाई एउटा ठाउँमा राखेर त्यसमा प्रमुख रूपमा प्रदेश सरकार हैन र त्यस्तै मन्त्रीज्यू सबै आएर एउटा उपस्थिति, आफ्नो कमिटमेन्ट, स्थानीय सरकार, अब इटहरीले एउटा ठुलो नगर प्रमुखज्यूले एउटा ठुलो अठोट लिएर यसलाई सहयोग गर्नुभएको छ हैन।
हो।
उहाँले पनि इटहरीलाई चिनाउने भनौँ न, पूर्वाञ्चललाई चिनाउने एउटा त्यो पनि एउटा पक्ष देखिन्छ त्यहाँ। मेयर साहबले आफूलाई लिएको उहाँहरूको र सँगसँगै पर्यटन व्यवसाय, फेरि यो त साझा कार्यक्रम हो, कुनै एउटा ठाउँको मात्र होइन, यो पूर्वाञ्चलको साझा कार्यक्रम हो।
हो।
र यो साझा कार्यक्रममा मेची नगरदेखि लिएर ताप्लेजुङ लगायत सबै भनौँ न सबै जिल्लाले आफ्नो उपस्थिति देखाउँछ र त्यहाँका व्यवसायहरूको एउटा जमघट गराउँछ। यसले समग्र एउटा पर्यटकीय गतिविधिमा राम्रो माइलेज, एउटा राम्रो मुभमेन्ट अगाडि बढाउने छ भन्नेमा हामी विश्वस्त छौँ।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। सबैभन्दा धेरै चाहिँ कोरोना भाइरस कोभिडले गर्दाखेरि पर्यटन क्षेत्र नै थलियो होइन, अहिले बल्ल अलिअलि चलायमान बन्दै गएको छ। अब यसको जति भइरहेको छ पर्यटनको क्षेत्रमा कामहरू, यसलाई अझ तीव्रता दिनका लागि, पर्यटकहरूलाई धेरैभन्दा धेरै नेपाल भित्र्याउनका लागि पर्यटन बोर्डको योजना के के छन्?
होइन, हामीहरूले त अब विशेष रूपमा सबभन्दा पहिला त जुन लेभलमा 2019मा हाम्रो पर्यटकीय सङ्ख्याहरू, पर्यटकहरू आउने जो थियो त्यो सङ्ख्या एचिभ गर्नुपर्ने छ, त्यो लगभग लगभग हामीले सक्यौँ। र अब यो मुभमेन्ट यो बिचमा कोरोना पछिको हजुरले ठिक भन्नुभयो, पछिको उसमा मान्छेको हामीले 2020लाई एउटा ठुलो मेगा इभेन्टको रूपमा ल्याएका थियौँ। ठुलो लगानी गर्ने ठुलो टार्गेटको सहित हामी अगाडि बढेका थियौँ होइन, तर त्यो अनफर्चुनेटली हुन सकेन। तर त्यसपछिको क्रममा हेर्नुहुन्छ भने निजी क्षेत्रले ठुलो एमाउन्टमा इन्भेस्टमेन्ट गरेको छ, ह्युज एमाउन्टमा। सातैवटा प्रदेशमा 5 स्टार होटलदेखि लिएर 4 स्टार होटल अरू विभिन्न तारे होटलहरूको ठुलो लगानी भएको छ। र पूर्वाधार पनि अहिलेको हकमा हेर्नुहुन्छ भने पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पनि थपिएका छन्। अब के कारण अब उसले गर्दा पोखरा चलेको छैन पनि, तर भैरवा चलायमान छ होइन।
हो।
मलाई लाग्छ एउटा कनेक्टिभिटीमा त्यो थप सरकारले पहल अगाडि बढाएको छ। अब यो चैतको 20 गतेपछि काठमाडौँको एयरपोर्ट पनि 24 आवर नै त्यसलाई अझ सुचारू रूपमै चल्छ। र होल कन्फिडेन्स पनि मैले भन्दाखेरि गभर्मेन्टको देशकै होल नेसनकै कन्फिडेन्सको रूपमा टुरिज्मलाई एउटा प्राइड, एउटा इम्पोर्टेन्ट सेक्टरको रूपमा सरकारले सम्भव भएसम्म सबै नीतिगत रूपले पनि गराउने अगाडि प्रयास गरेको छ। पुराना नीतिगत हाम्रा विभिन्न नियमहरू, तिनीहरू ऐनहरू तिनीहरूलाई चेन्ज गर्ने प्रयासमा अगाडि बढाएको छ, बदल्ने छ।
हस्।
र त्यस्तै प्रदेश सरकारहरूसँग पनि राम्रो कोअर्डिनेसन भइरहेछ र प्रदेश सरकारले पनि टेकअप लिएको छ। अब यस्तै भनौँ, कोशी प्रदेशले जब आफै यसलाई मनाउने उसमा अग्रता लिएको छ भने बोर्डले, मन्त्रालयले यसलाई सघाउने, यसलाई पक्कै नै एउटा सफल रूपमा अगाडि बढाउने प्रयासमा सरकार अगाडि बढेको छ।
पर्यटन वर्ष मनाउँदैछ।
निजी क्षेत्र र सरकारको, नेपाल सरकारको एउटा हात्तीमालोको रूपमा, एउटा जोइन्ट इनिसिएसनको रूपमा नेपाल पर्यटन बोर्ड सञ्चालनमा छ। त्यसमा अन्तर्राष्ट्रिय रूपका प्रचार प्रसार, राष्ट्रिय रूपका प्रचार प्रसार, पूर्वाधार, तालिम सबै कुराहरूमा हामीले जोड्ने प्रयास गरेका छौँ। हामी एक्सपेक्ट गर्छौँ more connectivity and more networking, यो दुईवटा कुरामा बढीभन्दा बढी ध्यान दिएर आगामी दिनहरूमा अझ यो व्यवसायलाई बढाउन सकियोस्। यसले सामाजिक रूपान्तर, आर्थिक रूपान्तरण, रोजगारी र समग्र रूपले हाम्रो समाज एउटा राम्रो प्रगतिको रूपमा जाओस् भन्नेमा हाम्रो प्रयास हो यो।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Nepal पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख हिक्मत सिंह ऐरसँग गरिएको कुराकानीसँगै आजको विशेष संवादको समय सकिसकेको छ। हामी अर्को अङ्कमा नयाँ अतिथिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्म बिदा चाहन्छौँ। नमस्कार।